सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
देश तथा विदेशमा रहेर ओम टिभी नेपाल हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक एवं महानुभावहरूलाई म हजुरहरूकै साथी, हजुरहरूकै छोरा, हजुरहरूकै दाजु भाइ, हजुरहरूकै गुरु टीका पौडेलको तर्फबाट जय श्री हरि, ओम नमः शिवाय अर्पण गर्न चाहन्छु। हजुरहरूकै जिज्ञासाका आधारमा यो प्रस्तुति म यहाँ प्रस्तुत गर्दैछु। दुई चारवटा प्रश्नहरू आएका छन्। पहिलोपल्ट व्रत लिन मन थियो स्वस्थानी माताको, यसपालि त पहिलोपल्ट व्रत लिनेहरूलाई हुँदैन अरे नि भन्ने प्रश्न आएको छ एउटा। के यो हुन्छ या हुँदैन? स्वस्थानी माताको व्रत आरम्भ कहिलेबाट हुँदैछ गुरुजी भन्ने कुराहरू पनि आएका छन्। अनि मेरा कानमा यी कुराहरू पनि परेका छन् कि जसले स्वस्थानी माताको व्रत लिनुहुन्न जुन घरमा, होइन, त्यो घरमा स्वस्थानी माताको पुस्तक राख्नु हुँदैन अरे, हामी पढ्नु हुँदैन अरे भन्ने कुराहरू पनि कानमा परेका छन्। के यो सही हो त? हुन्छ या हुँदैन? पहिलोपल्ट हजुरहरूले व्रत लिँदै हुनुहुन्छ भने कसका साथमा लिने, कसरी लिने, एक्लै लिन हुन्छ कि हुँदैन? अनि यो माघ महिनामा भुलेर पनि दुईटा काम नगर्नुहोला, याद गर्नुहोला, भुलेर पनि नगर्नुहोला, होइन? गरियो भने स्वस्थानी मातासँग क्षमा माग्ने हो। यदि हजुरहरूले जानी जानी गर्नुहुन्छ भने दुःख खेप्नु पनि पर्ने हुनसक्छ, जिन्दगीमा पछुताउनु पनि पर्ने हुनसक्छ। विचार गर्नुहोला। भुलेर पनि दुईटा कुरा के रहेका छन् म त्यो हजुरहरूलाई भन्ने छु। हजुरहरूलाई ज्ञानवर्धक प्रसङ्ग म यहाँ प्रस्तुत गर्दैछु। अवश्य पनि ज्ञानबाट पुण्य मिल्छ, एक सेयर गर्न सक्नुहुनेछ अनि लाइक गर्न पनि हजुरहरूलाई मन पर्यो भने अवश्य नछुटाउनुहोला। र कमेन्ट बक्समा स्वस्थानी माताप्रति अलिकति हजुरहरूको झुकाव छ भने जय श्री स्वस्थानी माता भनेर लेखिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु। स्वस्थानी माता भनेकी उनै जगदीश्वरी हुनुहुन्छ, प्रकृति हुनुहुन्छ। प्रकृतिको सबैले सम्मान गर्नुपर्ने हुन्छ। जब प्रकृतिको हामीले सम्मान गर्छौँ तब मात्र हाम्रो अस्तित्व रहन्छ। पहिलो कुरा त स्वस्थानी माताको गाथा अपरम्पार छ। स्वस्थानी व्रतारम्भ पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनदेखि 25 गतेबाट सुरु हुँदैछ। 10 जनवरी 2020 बाट समापन हुँदैछ माघ महिनाको शुक्ल पक्षको 26 गते, माघ महिनाको शुक्ल पक्षको पूर्णिमाका दिनमा। अब के स्वस्थानी माताको पुस्तक घरमा ल्याएर राख्नै हुँदैन त? यो कदापि पनि होइन। यो हावाको भरमा नलाग्नु होला। अहिले चेलाभन्दा गुरुहरू धेरै हुनुहुन्छ, अनेक प्रकारका कुराहरू गर्नुहुन्छ, कसैको हावामा नलाग्नु होला। हामीले आराधना गर्ने हो, शुद्ध भावले, शुद्ध मनले हामीले भगवानको, भगवतीको उपासना गर्यौँ भने हामीलाई कृपा अवश्य पनि हुन्छ। भड्काउने काम नगर्नुहोला। र यसपालि पहिलोपल्ट व्रत लिनेहरूले अवश्य पनि लिन हुन्छ, नहुने भन्ने कुरा होइन। अलिकति देवगुरु बृहस्पति 24 गते उदाउँदै हुनुहुन्छ, होइन? त्यस पछाडि पनि 3 दिनसम्म चाहिँ बार्ने भन्ने कुराहरू पनि छन्। यो कारणले गर्दाखेरि पनि यी प्रसङ्गहरू आयो होला, आफ्नो ठाउँमा छ। तर यसपालि 24 गते बृहस्पति देवता उदय हुँदै हुनुहुन्छ। त्यो दिन त हामीले भगवती जगतजननी, होइन, उनै स्वस्थानी माताका उपासनाका लागि शुद्ध बस्ने मात्रै हो। यानि कि त्यस दिन हातखुट्टाका नङ आदि काटेर, होइन, शुद्ध भएर हविष्य ग्रहण गरेर बस्ने दिन हो। भोलिपल्टबाट व्रत आरम्भ हुँदैछ। पहिलोपल्ट व्रत हजुरहरूले लिँदै हुनुहुन्छ भने एक्लै चाहिँ लिनु हुँदैन। तपाईँ विवाहित हुनुहुन्न, होइन, अविवाहित हुनुहुन्छ भने घरमा आमासँग मिसिएर अथवा आमाले पहिलोपल्ट लिनुभएको छ भने मिसिएर अथवा दिदीहरूसँग, ठुली आमासँग, होइन, बडेमा आदिसँग, आफूभन्दा अग्रज व्यक्तिहरूसँग मिलेर हजुरहरूले स्वस्थानी माताको व्रत लिन सक्नुहुन्छ। एक्लै नलिनुहोला। यदि विवाहित तपाईँ हुनुहुन्छ भने घरमा सासु आमासँग अथवा जेठानी दिदीहरूसँग, घरमा कोही अग्रज व्यक्तिहरूले स्वस्थानी माताको व्रत एकचोटि लिइसक्नु भएको छ भने उहाँहरूसँग मिसिएर लिनुहोला। नलिनु भन्ने कुरा छैन। भगवानको, भगवतीको जसले पनि उपासना गर्न पाइन्छ। तर मैले हजुरहरूलाई भनेको थिएँ, भुलेर पनि दुईटा काम गर्नु हुँदैन। भुलेर पनि स्वस्थानी माताको चाहिँ उपासना सबैभन्दा पहिला उनी पार्वतीजीले शिवजी प्राप्तिका लागि गर्नुभएको थियो। गोमा ब्राह्मणीले बिछोडिएका आफ्ना छोरा नवराजलाई प्राप्तिका लागि लिनुभएको थियो। हजुरहरूले जान्नुभएकै छ। र नवराज पनि घरमा आउनुभएको थियो। दुर्गति कसले खेप्नु परेको थियो त भन्दा चन्द्रावतीले। चन्द्रावतीले स्वस्थानी माताको प्रसादलाई अपमान गरेकी थिइन्, खुट्टाले कुल्चिएकी थिइन्, थुकेकी थिइन्, स्वस्थानी व्रत लिनेको निन्दा गरेकी थिइन्। त्यसै कारणले गर्दा उनले दुर्गति भोग्नु परेको थियो। र यो काम हामीले पनि गर्यौँ भने हामीलाई पनि दुःख हुन सक्छ। व्रत लिनुहुन्न, यसमा कुनै पनि हजुरहरूलाई लिनै पर्छ भन्ने कुरा छैन, हैन। लिनु भएन भने पनि हजुरहरूलाई फल प्राप्ति नहोला अथवा दुःख नहोला अथवा केही पनि नहोला, यसमा कुनै दुई मत छैन। तर लिनेको निन्दा हजुरहरूले नगर्नुहोला, भुलेर पनि दुईटा काम, र भगवानको प्रसादको अपमान नगर्नुहोला, कुनै पनि गुरु ब्राह्मण आदिको निन्दा तपाईँहरूले नगर्नुहोला। भगवानको प्रसादको यदि तपाईँले अपमान गर्नुहुन्छ, भगवतीको प्रसादको यदि तपाईँले अपमान गर्नुहुन्छ भने तपाईँ पनि बिस्तारै बिस्तारै सखाप हुँदै जानुहुन्छ। धनका कारणले, विद्याका कारणले हरेक कार्यक्षेत्रमा बाधा हुन्छ। त्यसैले यो काम पटक्कै नगर्नुहोला, ईर्ष्या कसैको नगर्नुहोला, द्वेष कसैको नगर्नुहोला, हैन। अरू अगाडि बढेको देख्न सकिएन भने ती मान्छेलाई कहिले पनि आनन्द हुँदैन। यो प्रचलन छ क्या, कोही अगाडि बढ्यो भने खुट्टा तानिहाल्ने, उसलाई कसरी हुन्छ पछार्ने। यस्तो भावना तपाईँमा भयो भने तपाईँलाई कहिले शान्ति मिल्दैन, कहिले सुख हुँदैन। हजुरहरूले भन्नुहुन्छ नि गुरुजी सुख कसरी प्राप्त गर्ने, भाग्य उदय कसरी गर्ने? भाग्य उदय तपाईँको हुँदैन जबसम्म अर्काको सुखमा तपाईँ रमाउने चेष्टा गर्नुहुन्न तबसम्म सुख हुँदैन। त्यसैले स्वस्थानी माताको व्रत लिन हुन्छ, हजुरहरूले लिनुहोला, निर्धक्क भएर घरमा पुस्तक ल्याएर राख्नुहोला। पुस्तक यसरी पाइन्छ, किन्न पाइन्छ पुस्तक, हैन। स्वस्थानी माताको थपक्क ल्याउनुहोला, राख्नुहोला। ल्याएर हजुरहरूले व्रत लिन सक्नु भएन भने पनि शुद्ध हुने, हैन। माघ महिनामा माछा मासु यस्ता तामसिक चिजको भोजन नगर्नु, हैन। लसुन प्याज आदिको हामीले त्यसलाई प्रयोग नगर्ने, हामी शुद्ध हुने, हैन। बिहान उठ्ने, हजुरहरूले व्रत लिन सक्नु भएन, पूजन गर्न सक्नु भएन भने पनि शुद्ध भएर बिहान बेलुका दुईटा सिन्के धुप माताका लागि बालेर हजुरहरूले पढ्नुहोला। यसभित्र अथाह ज्ञान छ, यो ज्ञानलाई ग्रहण गर्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईँलाई स्वस्थानी माताको कृपा प्राप्ति हुन्छ। अब स्वस्थानी लिनेहरूले स्नान चाहिँ कसरी गर्ने त? अब नदीमा गएर अथवा तलाउमा गएर भन्ने कुरा पनि छ। अनि खाटमा सुत्नु हुँदैन, भुइँमा सुत्ने, हैन, राडी उदी भुइँमा ओछ्यान लाएर सुत्ने भन्ने कुराहरू पनि छन्। हजुरहरूले यी कुराहरूलाई पालना गर्नुपर्ने हुन्छ। अब छेउमा नदी तलाउ छैनन् भने गङ्गाजल हजुरहरूले ल्याएर राखेको हुनुहुन्छ होला अथवा तीर्थजल ल्याएर राखेको हुनुहुन्छ होला, त्यो नुहाउने पानीमा थोरै मिसाउनु होला। कतिको त अब सम्भवै हुँदैन नदीमा जाने, तलाउमा जाने, अशक्त हुनुहुन्छ, हैन। त्यो भयो भने हजुरहरूले गङ्गाजल तीर्थजल पानीमा राखेर नुहाउन सक्नुहुन्छ। त्यो पनि सकिएन भने एउटा मन्त्र रहेको छ, श्लोक रहेको छ, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्धिं कुरु, हैन। यो श्लोकलाई हजुरहरूले स्नान गर्दाखेरि वाचन गर्नुहोला, यसलाई जान्नुहोला र वाचन गर्नुहोला। अवश्य पनि गङ्गामा गएर नुहाएको फल, यमुनामा गएर नुहाएको फल, हैन, कावेरी आदिमा गएर नुहाएको फल हजुरहरूलाई अवश्य पनि प्राप्ति हुन्छ। शुद्ध भएर भगवतीको हामीले आराधना गरौँ, हैन, कसैको निन्दा नगरौँ, म यो हजुरहरूलाई भन्न चाहन्छु। अनि सबैभन्दा पहिला हजुरहरूलाई मैले भनेकै थिएँ, हैन, पार्वतीजीले महादेवजीलाई प्राप्ति गर्नुभएको थियो स्वस्थानी माताको कृपाद्वारा भने दुर्गति पछाडि फेरि अप्सराहरूसँग मिलेर व्रत चन्द्रावतीले गरिन्, हैन। गरिसकिसकेपछि तिनले बगाएको जुन रोटी थियो त्यो रोटीको प्रभावले मात्रै पनि नाग र नागिनीको भेट भएको कुरा, अनि चन्द्रावतीले फेरि आफ्ना पति नवराजलाई प्राप्ति गरेका कुराहरू स्वस्थानीमा हजुरहरूले सुन्नुभएकै छ। अवश्य पनि स्वस्थानी माताको कृपा हामीलाई हुन्छ र दुई मत नहुनुहोला, कसैको हावाको पछाडि नलाग्नुहोला, भगवान भगवतीको उपासना गर्नुहोला र गर्नेको निन्दा नगर्नुहोला। म यो हजुरलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हामी सबैले अवश्य पनि उहाँप्रति समर्पित हौँ।
भन्ने आग्रह गर्दै अरू अरू हजुरहरूकै जिज्ञासाका आधारमा विभिन्न अपडेटहरू म हजुरहरू समक्षमा लिएर आउने वाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।